Good morning all my dear students.
Good morning sir.
के छ हालमा, ठिक छ नि?
हजुर सर, ठिकै छ।
ल, हामी कहाँसम्म हिजो गरेको थियौँ भन फास्ट।
हाफ लाइफसम्म sir, zero order.
Half life भनेको के हो? हाफ लाइफ भनेको त्यो समय जतिखेर के हुन्छ, initial concentration of reactant becomes के हुन्छ, हाफ, जति छ त्यसको हाफ, त्यसलाई नै हामी के भन्छौँ डियर स्टुडेन्ट? हाफ लाइफ। के भन्छौँ भन? हाफ लाइफ। बुझिरहेछ मेरो कुरा? क्लियर छ डियर स्टुडेन्ट? सोधेको छ है, हाफ लाइफको होलसेलमा डेफिनेसन सोधेछ। क्लियर छ डियर स्टुडेन्ट? ल अब हेर, हुन त तिम्रो सिलेबसमा हाफ लाइफसम्म मात्र छ, के गरौँ म हाफ लाइफसम्म मात्र छोडिदियो कि अझ अगाडि लगौँ?
हाफ लाइफ सबै छोडिदिनु सर, सिलेबस पढ्ने हो।
सिलेबस मात्र पढ्ने हो भने त हाफ लाइफसम्म मात्र सोधेछ, नत्र म लाइफ टाइम अरू अरू सिकाउँछु, के गरौँ भन?
भयो सर, हाफ लाइफसम्म मात्रै पढ्ने, सिलेबस पढ्ने हो।
ल त्यसो भए भयो।
सर, यो प्लस टूको सिलेबसलाई भन्नुभयो?
यो प्लस टूको सिलेबससम्म हाफ लाइफसम्म मात्र छ, इन्ट्रान्समा दुईभन्दा बढी पनि सोध्न सक्छ अलिकति थोरै।
पढाइदिइहाल्नु।
के गर्ने त्यो भन फास्ट।
पढाइदिनु सर, बढी टाइम थोरै लाग्छ।
टाइम
पढाइदिनु सर।
पढाइदिनु।
पढाइदिनु सर।
यदि भन्छ भने म पढाइदिन्छु, केही छैन। ल अब हामी थर्ड नम्बरमा जाउँ, तिन नम्बर। तिन नम्बरमा तिमी भन्छौ लाइफ टाइम। लाइफ टाइम भन, और तिमी के भन्न सक्छौ dear student? Time for completion. Life time TLT और time for completion. Life time भन या टाइम फर के भन? कम्प्लिसन। क्लियर छ डियर स्टुडेन्ट? है, यसलाई सर्ट फर्ममा म लेख्छु T completion, T completion. Clear? Life time या टाइम फर के? कम्प्लिसन। क्लियर छ डियर स्टुडेन्ट? तिमी के बुझ्छौ लाइफ टाइम भनेको के हो? यो प्लस टूमा चाहिँ छैन डियर स्टुडेन्ट, प्लस टूमा यो छैन, मैले क्रस प्लस टूको लागि मतलब त्यो समय जतिखेर डियर स्टुडेन्ट के हुन्छ, जतिखेर पुरै रिएक्टेन्ट सकिन्छ, मतलब सबै रिएक्टेन्ट कहाँ जान्छ? प्रोडक्टमा जान्छ, मतलब रिएक्सन सकिन्छ। रिएक्सन सक्ने समयलाई नै हामी के भन्छौँ dear student? Life time. Clear छ? हामी यहाँ के लेख्न सक्छौँ भन, होइन यदि T equal to TLT भयो then तिमी के भन्न सक्छौ? एक्स को भ्यालु केसँग इक्वल हुन्छ? एक्स को भ्यालु केसँग इक्वल? ए सँग इक्वल। Clear dear student? मतलब सबै रिएक्टेन्ट कहाँ गयो? प्रोडक्टमा। तिमी यहाँ यो लेख्न सक्छौ K equal to X by T वाला फर्मुलामा एक्स को ठाउँमा ई लेख र टी को ठाउँमा टिएलटी लेख, और म लेख्न सक्छु टिएलटी भनेको हुन्छ कति भन? ए बाई के। क्लियर? यसलाई म यस्तो पनि त लेख्न सक्छु डियर स्टुडेन्ट, यसलाई और गरेर TLT equal to 2 into A A by 2K पनि लेख्न पाइन्छ। र A by 2K भनेको के हो? Half life. और तिमी के लेख्न सक्छौ? TLT equal to 2 into K। Clear छ टेस्ट? भन्नु, जिरो अर्डरको रिएक्सन सक्नलाई कति समय लाग्छ भन? हाफ लाइफको डबल समय। क्लियर? जिरो अर्डरको रिएक्सन सक्न कति समय लाग्छ? हाफ लाइफको डबल समय। किन? जिरो अर्डरको रिएक्सनको रेटलाई कन्सन्ट्रेसन या टाइमसँग लेनदेन छ। त जुन स्पिडमा रिएक्सन स्टार्ट हुन्छ त्यही स्पिडमा रिएक्सन के हुन्छ? इन्ड हुन्छ। त सुरुको आधी सक्न जति समय लाग्छ अर्को आधी सक्नलाई त्यति नै समय लाग्छ, जसकारण हाफ लाइफको डबल समय गरेर जिरो अर्डरको रिएक्सन के हुन्छ? सर्ट हुन्छ। क्लियर? भन्न केही दिक्कत छ?
No sir.
Half लाइफको डबल समय गरेर जिरो अर्डरको रिएक्सन के हुन्छ? सकिन्छ। ल अगाडि बढौँ। अब लेख, म एक दुईवटा इक्जाम्पल लेखिदिन्छु। Examples of zero order reaction. हेरेर रिएक्सन थाहा पाउन सक्दैन, यो जिरो अर्डर हो, यसको लागि याद नै हुनुपर्छ। एक नम्बरमा तिमी लेख्न सक्छौ फोटोकेमिकल रिएक्सन, जस्तै H2 plus Cl2 मिलेर HNO को प्रेजेन्समा 2HCl दियो, यसले हामी के भन्छौँ रिएक्सन भन? Photochemical reaction. अर्को छ हामीसँग decomposition of gases, decomposition of gases on solid surface at very high pressure, very high pressure. ग्यासको डिकम्पोजिसन सोलिड सर्फेसमा भयो भेरी हाई प्रेसरमा भने यो जिरो अर्डर रिएक्सन। 2NH3 को डिकम्पोजिसन भन्छ MO को सर्फेसमा, ठिक छ, र यसले N2 plus 3H2 दिन्छ। यो हो जिरो अर्डर रिएक्सन। यसमा चाहिँ तिमीलाई यो इम्पोर्टेन्ट छ, यस्तो सम्झिराख, काम आउँछ। ल अब यति भएपछि हेर, हुन त तिमीहरूलाई जुन छ नि types of reaction on the basis of order of reaction मैले लेखाएको छैन, हो मेरो कुरा, त्यो तिमीहरूलाई आउँछ, प्लस टूमा आउँछ त्यस्तो है।
सर एमओ के हो?
एमओ भने मोलिब्डेनम,
सर एमबी हुन्छ हैन र?
एमओ है, एमई हुँदैन, एमओ हुन्छ। ल ठिक छ। अब मैले के भने कि types of reaction on the basis of order of रिएक्सनको definition मैले लेखाएको छैन, सिम्पल छ, मैले लेखाएको छैन है, पछाडि तिमीहरूलाई गराइदिन्छु क्वेसन। क्लियर? ल हेर, यहाँ हेर, अब हामी लेखौँ डियर स्टुडेन्ट फर्स्ट अर्डर kinetic, यसबाट बढी क्वेसन सोध्छ। फर्स्ट अर्डर क्वेसन मेन आउने भनेको फर्स्ट अर्डरबाट, अहिलेसम्मको इतिहासमा फर्स्ट अर्डरबाट मात्र क्वेसन सोधेको इतिहास छ डियर स्टुडेन्ट। First order kinetics. जबसम्म म अर्को अर्डरमा जाँदैन तबसम्म तिम्रो हरेक काम फर्स्ट अर्डरको लागि चल्छ, यो याद राख। एक नम्बरमा तिमी लेख्छौ integrated rate expression, integrated rate expression. Clear? कुन अर्डरको इन्टिग्रेटेड रेट इक्वेसनको कुरा भइरहेछ भन? First order.
First order.
ल हेर, सपोज गर कि ए ले बी दियो, सोधेको छ यो है, यो सोधिसकेको छ, एनइबीमा डेरिभेसन पनि सोधेछ। यसको अर्डर मैले 1 मानेछु। टी इक्वल टु 0 समय तिमी मान्छौ यो ए छ र यो के छ भन 0 मोल पर लिटर हो। यस्तै गरी टी इक्वल टु टी समयमा एबाट एक्स घट्छ भने कति बन्छ? X mole per litre. Clear? ल क्लियर छ, बुझेर मेरो कुरा? Therefore हामी भन्न सक्छौँ rate directly proportional to A को पावरमा कति 1, किनकि यो फर्स्ट अर्डर रिएक्सन। और गरी तिमी लेख्न सक्छौ रेट इक्वल टु के को ए को पावरमा 1। क्लियर छ है? ठिक छ। यसबाट तिमी यो ग्राफ पनि प्लट त गर्न सक्छौ। यदि रेट र कन्सन्ट्रेसनको ग्राफ तान्नु पर्यो भने कस्तो खाले ग्राफ आउँछ त्यसमा? डिपेन्डेन्ट ग्राफ आउने कि इन्डिपेन्डेन्ट ग्राफ आउने?
Dependent.
Directly proportional passing through के 0
Origin.
ओरिजिनबाट पास हुन्छ हो। खतरनाक ग्राफ बनेछ यार, अलिकति राम्रो लाग्यो पनि देख्नमा। ठिक छ त्यस्तो। जस्तै गरी कन्सन्ट्रेसन बढ्छ रेट पनि बढ्छ। और यसलाई म यस्तो लेख्न सक्छु, product change in concentration by change in time लिन सक्छु, equal to K A minus x को पावरमा कति 1 आफ्टर टाइम टी पछि, आफ्टर टाइम टी, टी समयपछि यस्तो हुन्छ त्यस्तो हो। सकिन्छ लेख्न भन फास्ट?
Yes sir.
यदि यो लेख्न सक्छौ भने यसलाई अलिकति सिम्प्लिफाई गर्नेतिर लाग्यो। और dx by a minus x equal to k into हामी dt लेख्न सक्छौँ। क्लियर छ त्यस्तो? अब लेख अन इन्टिग्रेसन, इन्टिग्रेसन गरेपछि के हुन्छ? इन्टिग्रेसन गरौँ त यो त हाम्रो कन्स्टेन्ट हो, यसमा इन्टिग्रेसन लाग्नेवाला छैन। हाम्रो के हुन्छ अगाडि अर्को पेजमा जाउँ।
Okay sir.
Integration गरियो भने त्यो के हुन्छ टेस्ट हुन्छ हेर, यहाँ हुन्छ dx र यहाँ हुन्छ a minus x र यता हुन्छ के बाहिर आउँछ र यहाँ हुन्छ तिम्रो के dt। अब यसको इन्टिग्रेसन गरियो भने के हुन्छ टेस्ट minus ln a minus x, किनकि तिमीहरूलाई थाहा छ ln by x भने डिफ्रेन्सिएसनको उल्टा इन्टिग्रेसन हो किन भने 1 बाई x को इन्टिग्रेसन गर्दाखेरि हाम्रो कति आउँछ टेस्ट भने ln x, त यहाँ a minus x छ, यसबाट माइनस पनि आउँछ, त minus ln a minus x हुन्छ र यो हुन्छ kt र यहाँ लिमिट लगाएको छैन, त्यसरी एउटा इन्टिग्रेसन कन्स्टेन्ट राखिदियो र यसलाई इक्वेसन फर्स्टमा। यदि लिमिट लगाएको भए इन्टिग्रेसन कन्स्टेन्ट राख्नु पर्दैन थियो। अरू गरी म के लेखौँ हेर, अरू होइन, अब यसलाई इन्टिग्रेसन कन्स्टेन्टको भ्यालु निकाल, तिमी यहाँ के लेख्न सक्छौ होइन, यदि t equal to 0 भयो then हामी के लेख्छौँ x equal to पनि 0, t को भ्यालु 0 भएपछि x को भ्यालु पनि कति हुन्छ 0। त हामी लेख्न सक्छौँ minus ln a minus 0 equal to k into 0 plus k c, और हामी लेख्न सक्छौँ c equal to minus ln a। Clear छ? केही दिक्कत छ भने भन न। अब हामी यो लेख्न सक्छौँ substituting the value of k c in equation k first we get। Clear छ त्यस्तो? C को भ्यालु हामी इक्वेसन फर्स्टमा राखौँ त यहाँ के हुन्छ र minus ln a minus x equal to kt minus ln a। अब यसलाई यतातिर ल्याउँछु भने ln a minus ln a minus x equal to लेख्न पाइन्छ kt। ठिक छ त्यस्तो? अब यो भयो ln a minus x लाई हामी यस्तो लेख्न पाउँछौँ ln a by a minus x equal to kt equal to कति kt।
Therefore k equal to तिमी के लेख्न सक्यौ भन 1 by T ln A by A minus x। ठिक छ डियर स्टुडेन्ट? और हामी यहाँ के गर्न सक्छौँ? Therefore k equal to 2.303 divide by T log A by A minus x। Clear छ डियर स्टुडेन्ट? र यसैलाई नै हामी के भन्छौँ? यो हाम्रो लागि के हो? Integrated
Rate expression.
Rate expression for कुन अर्डर रिएक्सन भनौँ?
First order.
Order reaction. मैले डिराइभ गरेर किन देखाएँ? प्लस टूमा डेरिभेसन पनि सोधेछ डियर स्टुडेन्ट। इन्ट्रान्समा डिराइभ गर्दिनँ है, डाइरेक्टै लेख्छु। क्लियर छ? र यो चिज याद राख, यहाँ ए माइनस एक्सको ठाउँमा डियर स्टुडेन्ट एटी पनि कहीँ कहीँ दिएको हुन सक्छ। प्लस टूमा एटी काम आउँदैन, इन्ट्रान्समा मात्र। यसको ठाउँमा ए नट पनि दिन सक्छ, याद राख्नु। यो इक्वेसन तिमीलाई 100% याद राख्नु छ, यो चिज बुझिराख, 1-2% होइन, 100%, किन यसबाट हामीलाई न्युमेरिकल पनि आउँछ। क्लियर छ डियर स्टुडेन्ट? याद राख्ने कि नराख्ने?
राख्ने।
यहाँसम्म क्लियरली बुझ्यो सबैजना?
Yes sir.
ल अब हामी लेख्छौँ 2 नम्बरमा। अब तिमीहरू के लेख्छौ डियर स्टुडेन्ट? हाफ लाइफ। कुन अर्डरको half life?
First order.
Half life time भन या पिरियड भन या मात्र हाफ। त्यो समय जतिखेर इनिसियल कन्सन्ट्रेसन के हुन्छ डियर स्टुडेन्ट? हाफ। म यसमा यो एकदम सोधेको छ है, when definition सबैको लागि सेम हुन्छ। When t equal to यदि t half भयो, when t equal to यदि t half भइरहेछ, then हामी के लेख्न सक्छौँ भने then x equal to तिमी कति लेख्न सक्छौ? A by 2। यो भ्यालु माथिको इक्वेसनमा राख, k equal to 2.303 divide by t को ठाउँमा तिमी t half राख। यहाँ के हुन्छ? log a, यहाँ a minus के हुन्छ? A minus a by 2। Clear छ डियर स्टुडेन्ट? भन फास्ट। अब यसलाई तिमी सिम्प्लिफाई गर्छौ भने के आउँछ? यहाँ यदि म टी हाफ लिएँ त यहाँ हुन्छ 2.303 डिभाइड बाई कति? के, र यहाँ हुन्छ log 2, याद गर पक्का log 2 आउँछ। log कति? 2। log 2 को भ्यालु तिमी राख 0.3। ठिक छ डियर स्टुडेन्ट? प्लस तिमी डाइरेक्टै राख्नु सक्छौ, क्यालकुलेटर युज गरेर राख, केही फरक पर्दैन। यो भइसकेपछि हाम्रो के भयो डियर स्टुडेन्ट? There
sir अलिक पछाडि गर्नु।
अब एक सेकेन्ड पर्खिहाल। T half equal to 0.693 by कति? के भयो?
यस सर, भयो सर।
अगाडि बढौँ त्यसो भए।
Yes sir.
यो लेखेको बुझेछ? यो तिमीलाई 100 याद राख्नु पर्यो डियर स्टुडेन्ट, याद राख्नु, 1-2%
Yes sir.
सर यो प्लस टूमा यसको डेरिभेसन पनि आउँछ?
हाफ लाइफको
प्लस टू डेरिभेसन नै तिमीलाई यो सो गर्न भन्छ कि हाफ लाइफ फर्स्ट अर्डरको इनिसियल कन्सन्ट्रेसन भन्दा फ्री छ, यो सो गर। मलाई भन, यो इक्वेसनमा कहीं पनि तिमी इनिसियल कन्सन्ट्रेसन देखिरहेछौ? बोल्न।
छैन सर।
इनिसियल कन्सन्ट्रेसन देखिरहेछ भने हाफ लाइफ इनिसियल कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ कि गर्दैन?
गर्दैन।
यही चिज तिमीलाई सो गर्ने क्वेसन आउँछ। त यो सो गर्ने क्वेसन आयो भने तिमी के गर्छौ? यो इक्वेसन निकाल्छौ र यहाँ लेख्छौ this equation is free from initial concentration, so half life for first order reaction does not depend upon initial concentration of reactant. यस्तो लेख्नुपर्छ। This equation ले जुन इक्वेसन माने पनि हुन्छ, this equation is free from के? From initial concentration of के? Reactant. So half life for first order reaction, first order reaction does not depend upon के?
Initial concentration.
Initial concentration of reactant. र यो अहिलेसम्म 6 पटक सोधिसकेको छ, याद राख। Half life for first order reaction does not depend upon initial concentration of reactant. Clear छ डियर स्टुडेन्ट? इन्ट्रान्सको कुरा गर्दैछु, 6 टाइम सोधिसकेछ
Yes sir.
र यो पनि सोधिसकेछ डियर स्टुडेन्ट, याद राख। यो पनि सोधेछ, तर यहाँ के को ठाउँमा लेम्डा दिएर सोधेछ, किनकि फिसमा लेम्डा युज गर्छु, याद छ? फिसमा रेडियो एक्टिभिटी पढ्ने बेलामा तिमी लेम्डा युज गर्छौ, त्यहाँ भन्छौ यसलाई डिसइन्टिग्रेसन कन्सटेन्टलाई टी जुन छ नि, यहाँ के को भने रेट कन्सटेन्ट भन्छौ, त्यहाँ डिसइन्टिग्रेसन कन्सटेन्ट भन्छौ, हो भन्न?
Yes sir.
Plus टूको सिलेबसमा यति छ डियर स्टुडेन्ट है, तर म तिमीहरूलाई अलिकति थप चिज पढाउँछु, इन्ट्रान्सको पनि काम लागोस् भनेर, फेरि नपढाए पनि हुन्छ। थर्ड नम्बरमा छ dear student life time. Life time यानि TLT, time for completion. त डियर स्टुडेन्ट फर्स्ट अर्डरको लाइफ टाइम कति हुन्छ? टिएलटी। टिएलटी टेन्स टु तिमी लेख्न सक्छौ इन्फिनिटी। यसको मिनिङ के हो? मतलब फर्स्ट अर्डर रिएक्सन कहिले सकिँदैन, that is first order reaction never completed, कहिले सकिँदैन, यसको लाइफ टाइम इन्फिनिटी हुन्छ। क्लियर? न तिम्रो लाइफमा सकिन्छ, न तिम्रो छोराछोरीको लाइफमा सकिन्छ, न तिम्रो नाता नाति परनाता नाति उसको नाति, फेरि एकपल्ट तिमी नाति भएर आउँछौ त्यही पनि सक्नेवाला छैन। अनन्त कालसम्म चलिरहन्छ। कुन कालसम्म भन?
अनन्तकाल।
मतलब चलेको चलेकै गर्छ, मतलब यो रिएक्सन कहिले पनि सक्नेवाला छैन। किन यसलाई यसमा लोजिक तिमी यो फिट गर्न सक्छौ कि जति कन्सन्ट्रेसन टाइम बढ्दै जान्छ कन्सन्ट्रेसन घट्दै जान्छ, कन्सन्ट्रेसन घट्दै गयो भने रेट पनि घट्दै जान्छ, हो कि भन्नु? ठिक छ। त जति कन्सन्ट्रेसन घट्दै गयो रेट पनि घट्दै जान्छ, त्यसैले यो रिएक्सन सक्नेवाला छैन, अनन्त कालसम्म चलिरहन्छ। कहिलेसम्म चल्छ? मतलब चलेको चलेकै गर्छ।
अलिकति त्यो
के
भयो, हेरिहालेँ।
ल 4 नम्बर, यसबाट क्वेसन सोधेछ इन्ट्रान्समा प्लस टूमा होइन है। 4 नम्बरमा हामी लेख्न सक्छौँ डियर स्टुडेन्ट एभरेज और मिन लाइफ। यसलाई हामी टाउले नोटेसन गर्छौँ, डियर स्टुडेन्ट S2 टाउ लेख्छौँ। एभरेज और मिन लाइफ भनेको के हो? Actually average or mean life भनेको रेसिप्रोकल अफ रेट कन्स्टेन्टलाई भन्छ। टाउ भनेको 1 बाई केलाई हामी के भन्छौँ? एभरेज और मिन लाइफ। तर यो के को ठाउँमा लेम्डा दिएर इन्ट्रान्समा क्वेसन सोधेछ कि के को ठाउँमा लेम्डा दिएर सोधिसकेको छ क्वेसन।
आइसकेको छ क्वेसन कि एभरेज अर मिन लाइफको भ्यालु कति हुन्छ हो। यहाँ म
सर त्यो के लेख्नु भएको?
एभरेज अफ मिन लाइफलाई के लेख्नु भएको छ? टी
टी और टी होइन, टाउ हो, टाउ टाउ, टी होइन।
त्यो टी हो सर कि के हो?
टी त यस्तो हुन्छ, मैले यस्तो लेखेको छु कि यस्तो लेखेको छु?
तर अनि त्यसको अगाडि छ नि एउटा।
टाउ, दुइटै टाउकै नोटेसन हो। तिमी जुन युज गरेको हुन्छ टाउ लेख न, यस्तो दुइटै टाउकै नोटेसन, यस्तो यस्तो लेख, एउटै कुरा हो भनेको। अब यहाँ हेर, तिमी त यो बुझिसक्यौ टेस्ट, यो बुझ्यो भने तिमी यहाँ के गर्न सक्छौ? टाउ भनेको यहाँ हामी गर्न सक्छौँ, के को भ्यालु यहाँ राख त टेस्ट 0.693 बाई कति, यहाँ टी हाफ, के को भ्यालु राखेको मैले। और गरी तिमी के लेख्न सक्छौ? टाउ भनेको के हुन्छ त्यसो भए 1.44 into T half, 1.44 into के, याद गर, यो पनि सोधिसकेको छ, इन्ट्रान्समै सोधेको छ। Average or mean life half life भन्दा कति टाइमले greater DS? Average or mean life half life भन्दा कति टाइमले greater?
1.44.
Very good. Average or mean life half life भन्दा 1.44 टाइमले ग्रेटर। अगाडि बढ। अब म तिमीहरूलाई सिकाउँछु examples of first order reaction. First order रिएक्सनको examples. एकदम सबभन्दा पपुलर इक्जाम्पल के छ स्टुडेन्ट? सबभन्दा पपुलर इक्जाम्पल तिम्रो छ रेडियो एक्टिभ डिसइन्टिग्रेसन हो, ठिक छ। यसलाई यस्तो गरी लेख, अल रेडियो एक्टिभ डिसइन्टिग्रेसन, मैले लेखेँ all radioactive disintegration are first order reaction. नेपालभरि कुनै यस्तो इन्ट्रान्स इक्जाम छैन जसमा यो सोधेको छैन। पहिला, अहिले त कमन इन्ट्रान्स हुन्छ नि त। क्लियर छ टेस्ट? जति पनि रेडियो एक्टिभ डिसइन्टिग्रेसन छ सबै कुन अर्डर रिएक्सन हुन्छ रिएक्सन भन fast.
First order reaction.
यो चिज सम्झिराख है। अगाडि बढौँ। All radioactive disintegration are कुन order reaction?
First order reaction.
जति पनि रेडियो एक्टिभ डिसइन्टिग्रेसन छ त्यसलाई हामी कुन अर्डर रिएक्सन भन्छौँ? First order. ल, अब दुई नम्बरमा हामी हेर्छौँ अर्को के छ यस्तो हेर फास्ट हामी लिन्छौँ। हेर, हाइड्रोजन पेरोक्साइडको डिकम्पोसन, H2O2 को डिकम्पोसन, यो भयो H2O plus के। यस्तै गरी हामी भन्न सक्छौँ 2N2O5, हामी यहाँ भन्न सक्छौँ 4NO2 plus. यस्तै गरी तिमी भन्न सक्छौ NH4NO2 N2 plus 2H2। त्यस्तै गरी hydrolysis of ester, inverse acidic hydrolysis ester भयो, इन्भर्सन अफ can sugar, यो सबै फर्स्ट अर्डर रिएक्सन हो है। सिडो फर्स्ट अर्डर भन्छौँ त्यो पनि यसैमा आउँछ। एसिडिक हाइड्रोलाइसिस अफ के इस्टर, सिडो अर्डरमा पढेको थियो नि, ठिक छ। सबै फर्स्ट अर्डर, दुई चारवटा मात्र सम्झिराख, सबै सम्झिन जरुरी छैन। क्लियर छ डियर स्टुडेन्ट?
Yes sir.
ल, अब यो भइसक्यो भने अगाडि बढौँ। र तिम्रो सिलेबसमा जुन छ dear student second order third order छैन, त्यसरी त्यसको बारेमा तिम्रो टेन्सन लिन जरुरी छैन। बुझ्यो my dear student?
अगाडि बढौँ त।
Okay sir.
यसको अब यसको हामी एक दुईवटा क्वेसन गरौँ डियर स्टुडेन्ट।
सर।
हुन्छ सर।
क्वेसन हामीसँग छ फर फर्स्ट अर्डर रिएक्सन। एउटा फर्स्ट अर्डर रिएक्सन छ, एले बी दिन्छ, एले के दियो बी। क्वेसन के छ, if the concentration of reactant decreases from 8 mole per liter to 2 mole per liter in 40 minutes, then calculate। निकाल्नु पर्ने के छ, एक नम्बरमा निकाल्नु पर्छ रेट कन्स्टेन्ट, मतलब तिमीले के निकाल्नु पर्छ, र दुई नम्बरमा तिमीलाई निकाल्नु पर्ने छ हाफ। सकिन्छ डियर स्टुडेन्ट? प्लस टूको स्टाइलले सल्भ गर्दाखेरि सबभन्दा पहिले त तिमी गिभेन लेख्छन्।
सर, यो 8 मोल पर लिटर लेख्नु भएको?
हजुर, 8 मोल पर लिटर, 8 मोल पर लिटरदेखि कहाँसम्म गएछ भने 2 मोल पर लिटरसम्म। क्लियर? कति मिनटमा? 40 मिनट। मैले ए को भ्यालु ए लेख या ए नट पनि लेख्न सकिन्छ। टेस्ट ए लेखौँ या यसको सर्ट फर्ममा मैले लेख्न सक्छु ए नट, चिन्न सजिलो होस् भनेर। यो भयो 8 मोल पर लिटर कति, ठिक छ। अब यसलाई तिमी लेख ए माइनस एक्स लेख, या यसको ठाउँमा तिमी डियर स्टुडेन्ट के लेख्न सक्छौ, एटी पनि लेख्न सक्छौ, कुरा एउटै। यो भनेको कति भयो 2 मोल पर लिटर। बचेको कन्सन्ट्रेसन कति छ डियर स्टुडेन्ट भने 2 मोल। टोटल टाइम हामीसँग दिएछ 40 मिनट। कति मिनट भन्नु? 40। क्लियर? अब तिमीलाई निकाल्नु पर्ने के के छ, एक नम्बरमा के इक्वल टु what छ, दुई नम्बरमा टी हाफ इक्वल टु। मेरो विचारमा तिम्रो आफै निकाल्न सक्छौ त्यो फिल भइरहेछ हो। सबभन्दा पहिले तिमी के गर्छौ, के को तिमीलाई फर्मुला के छ, 2.303 divide by T log A by A minus X, सही या गलत? A by A minus के एक्स। यहाँ तिमी यो लेख्न सक्छौ 2.303 बाई टी छ 40 छ, लग ए को ठाउँमा कति 8, यसको ठाउँमा यसलाई क्यालकुलेसन गरेर हेर्छु, तिम्रो आफै गर, दुइटै चिज आफै निकाल गर्दै गर।
सर, यो लग अफ 4 को भ्यालु चाहिँ यति हुन्छ भन्ने कुरा हामीलाई इन्ट्रान्समा कसरी थाहा हुन्छ?
0.6। सरको भिडियो छ एउटा युट्युबमा।
भयो
10 मिनट।
आएको हो।
यसलाई म 2 लिएर काटिदिन्छु हो। यो हुन्छ कति डेस्टोन? यदि 2.303, तिमीहरू त क्यालकुलेटरबाट गरिसकेको होला। यसलाई लग 4 लाई हामी 2 को पावरमा 2 लेख्न सक्छौँ।
Yes sir.
0.303 divide by 40 लेख्छौँ, इन्टु 2 लग कति लेख्छौँ? 2।
Log 2।
लग 2 को भ्यालु 0 पोइन्ट कति?
0.3 sir.
0.3। अब जे आउँछ कति आयो भन्न? जति आउँछ त्यो पर मिनटमा एन्सर हुन्छ हो।
0.03 आयो सर।
ल जे आयो। अब यदि यो आयो भने टी हाफ आउँछ कि आउँदैन त्यसो भन फास्ट। अब तिमी टी हाफ निकाल्न के गर्छौ भन फास्ट। 0.693 बाई कति के गर हो? 0.693 बाई के को भ्यालु कति आएछ भन्न?
0.02।
0.0
0.03।
कति आयो? 20
23.1 आयो।
20 मिनटै आउला ल, हैन? यो त भयो प्लस 2 को स्टाइलबाट। के गर्यो यसलाई? यसको सर्टकट पनि सिक्ने कि छोडिदिने?
सिक्ने सर, सिक्ने।
सर्टकट सिकेर के गर्छ? तिमीहरू प्लस 2 को पढिरहेछ नि।
सर पिएम हो नि त हामी त।
यदि सर्टकट सिक्न चाहन्छौ डेस्टोन भने लेख एपी सर्टकट।
सर हजुरले किताब लेख्नु भएको छ?
किताब मैले आज लेखेको, किताब लेखेको त कति वर्ष भइसक्यो। किताब त मेरो एउटा छ, कतिवटा किताब छ? तिमी कुन किताब पढेछ?
नाम भन्नुहोस् न सर किताबको।
पढेको होला नि त। Essential chemistry, principles of numerical chemistry, simplified chemistry, essential practical, के के छ, के के छ, पकेट केमिस्ट्री। तिमी कुन पढेछौ भन?
Sir essential chemistry.
छैन सर, हजुरको किताब लागेको छैन।
Principle of numerical chemistry sir.
हजुरले लेख्नु भएको किताब।
प्रिन्सिपल अफ न्युमेरिकल केमिस्ट्री मात्र पढेछ अहिलेसम्म?
रक।
त्यो पढेको भए धेरै सर्टकट त तिमीहरूलाई पहिलादेखि आइरहेको हुन्थ्यो।
सर तपाईँको पुरै नाम के हो?
एबाट अमरदीप, पीबाट पण्डित। ल, मेरो बारेमा जान्नु छ भने च्याट जिपिटीमा गएर सोध त who is Amardeep Pandit.
Sir Rupesh सरलाई पनि चिन्नुहुन्छ?
Rupesh Rupesh त मेरो मित्र हो नि त।
Rupesh sir.
एउटा मात्र संसारमा मित्र छ जसको नाम रुपेश हो, रुपेश कुमार मिश्र। ल बुझ्यो मेरो कुरा? किन तिमी उतै विश्व आदर्शको हो?
हजुर हजुर, हामीलाई पढाउनुहुन्छ क्या।
ल रुपेश सरले भन्दै भनिराख, म सम्झिँदै थिएँ भनेर।
ए हस् सर।
कहिले क्लास छ रुपेश सरको?
Rupesh Kumar Mishra.
अहिले त ब्रेक भइरह्यो, अहिले छुट्टी छ सर।
ए ल
हस्।
ल ठिक छ। एपी सर्टकट है, एपी सर्टकट तिमी सिक्न चाहन्छ भने युट्युबमा गएर सर्च पनि गर्न सक्छ डेस्टोन है। एपी सर्टकट सर्च गरेर आउँछ। यहाँ यदि तिमीलाई इनिसियल र फाइनल कन्सन्ट्रेसन दिएको छ भने ठिक छ, तिमी के गर्न सक्छौ, त्यसको सबभन्दा पहिला त्यसको रेसियो निकाल्छौ, जुन रेसियो 2 को पावरमा एनसँग इक्वल हुन्छ। ठिक छ, बुझेछ मेरो कुरा है?
Yes sir.
र यो एन भनेको जुन तिमी देखिरहेछौ यो हाफ लाइफ जुन छ नि, यो के हो डेस्टोन हेर, अर्डर होइन, यो नम्बर अफ हाफ लाइफ।
यो नम्बर अफ के हो? Half life. Clear छ? र यसपछि तिम्रो काम हुन्छ n into T half equal to T given गर्ने। राम्रोसँग बुझ, क्लियर छ? N into T half equal to के गर्छौ? T given. Clear? तिमी यो हेर्ने, तिम्रो क्वेसनमा ए not eighty दियो। ए नट भनेको मैले नोटेसन चेन्ज गरेँ चिन्नलाई सजिलो होस्। यहाँ हेर राम्रोसँग, मैले यहाँ लेखिदिएछु, राम्रोसँग हेर, यहाँ एउटै कुरा हो, ठिक छ? मतलब A by A minus X भयो, ए ठिक छ। त तिम्रो क्वेसनमा ए not eighty दियो भने पहिला काम हुन्छ तिम्रो त्यसको रेसियो निकाल्ने, जुन रेसियो 2 को पावरमा एनसँग इक्वल हुन्छ है। यदि तिम्रो क्वेसनमा टी र टी हाफ दिएको छ भने तिम्रो काम हुन्छ के गर्ने टेस्ट भने, यदि टी र टी हाफ दियो भने तिम्रो काम के हुन्छ? तलको फर्मुला पहिला युज गर्ने, जे दिएछ त्यो अनुसार फर्मुला युज गर्छु। त मलाई भन, हाम्रो क्वेसनमा यहाँ ए not eighty given छ कि टी र टी हाफ गिभेन छ? भन first, A not eighty given कि टी र T half given?
A not AT.
त यहाँ यसको भ्यालु सब्स्टिट्युट गर। ए नट भनेको 8 छ, एटी भनेको 2 छ, 2 को पावरमा यहाँ एन राख्छु, यो 2 ले 4 लिएर चट गर्छ, 4 भनेको 2 को पावरमा 2, बेस मिलेपछि पावर इक्वेट गर्ने, therefore n equal to 2 answer, 2 आयो एन्सर हेर, एन को भ्यालु 2। क्लियर?
Yes sir.
अब एन को भ्यालु 2 राखेपछि यहाँ 2 राखौँ र हामीलाई टी हाफको भ्यालु चाहिएको छ टेस्ट टोटल टाइम 40 दिएछ र यो 2 ले यसलाई 20 लिएर चट गर्छ, एउटा एन्सर आयो 20 मिनट। क्लियर? भन फर्स्ट।
Yes sir.
Sir एकचोटि अझै भनिदिनु न।
मैले भने तिमी आफ्नो क्वेसनमा हेर, कुनै पनि फर्स्ट अर्डरको रिएक्सन दिएछ त्यो क्वेसनमा तिमी हेर्छौ कि हेर इनिसियल र फाइनल कन्सन्ट्रेसन दियो भने पहिला माथिको फर्मुला युज गर्छौ र त्यसपछि यदि टी र टी हाफ दियो भने पहिला तलको फर्मुला युज गर्ने। क्लियर छ? तिम्रो क्वेसनमा के दिएछ? ए not eighty दिएछ कि टी र टी हाफ दिएछ?
ए र ए not.
ए र ए नट मात्र, ए not ए र ए त एउटै कुरा हो। ए नट र एटी यो फर्ममा मैले यहाँ जुन छ नि तिमीले कलर गरिदिएछु नि हाइलाइट, त ए not eighty दिएछ भने पहिला त्यसको रेसियो निकाल्ने। ए नट भनेको 8 दिएछ, एटी भनेको कति दिएछ? 2, काटेर कति आयो? 4। 4 भनेको 2 को पावरमा 2 हो कि होइन भन्नु?
हजुर सर।
त बेस मिल्यो भने पावर इक्वेट गर्न पाइन्छ कि पाइँदैन? बोल्न।
पाइन्छ सर।
त पाइन्छ भने म n equal to 2 लेखेर के मैले पाप गरेको?
होइन सर।
होइन सर।
र यो n को भ्यालु तल राखेको 2 राखियो अनि टी हाफ निकाल्नु छ, टोटल टाइम दिएछ कति? 40 मिनट। त 2 ले यसलाई 20 लिएर काटेन
यस सर।
त 20 मिनट एन्सर आयो। अब यदि तिमीसँग टी हाफ आइसकेछ स्टुडेन्ट, त टी हाफ इक्वल टु तिमी 0.693 बाई के को नाम सुनेछ कि छैन भन्न फर्स्ट। और के इक्वल टु म 0.693 बाई 20 लेख्न सक्छु भन्न?
हो सर।
त यसलाई तिमी क्यालकुलेसन गर डियर स्टुडेन्ट, तिम्रो एन्सर त आयो। के आयो? 0.03 पछि समथिङ समथिङ हो के भन्न बोल्न, सही या गलत?
सही सर।
अर्को एन्सर यो आयो। के दिक्कत छ? तर तिमी चिन्ता नगर, म यो फर्मुला पनि एप्लाई नगरेर एन्सर मिलाइदिन सक्छु। क्लियर छ? कुनै पनि फर्मुला नगरिकन पनि एन्सर मिलाइदिन सक्छु। यो टपिकको कुनै पनि क्वेसनमा म 10 सेकेन्ड खर्च गर्दिनँ डियर स्टुडेन्ट, याद राख्नु। क्लियर छ? अगाडि बढौँ।
सर त हामीले पनि सिकाउनु न 10 सेकेन्ड खर्च नगर्ने।
त 10 सेकेन्ड त यसमा पनि म खर्च गर्दिनँ नि, ठिक छ। मैले पनि यो फर्मुला पनि जुन छ नि यो सर्टकट त तिमीलाई सिकाइरहेको छु, सिकाएन। तर कसैलाई यदि सर्टकट याद भएन भने बिना सर्टकटको बिना फर्मुलाको पनि म सल्भ गर्न सक्छु। ठिक छ, अगाडि बढौँ डियर स्टुडेन्ट।
बढाउ सर।
अर्को क्वेसन के छ हेर। 1 gram of radioactive substance having half life 40 hours. The amount of the substance left after 160 hours के गर्छु बेस्ट भन फर्स्ट। यसमा पहिला गिभेन लेखा, तिमीहरू गिभेन लेखेपछि अलिकति तिमीलाई कम्पेरिटिभली सजिलो हुन्छ। सुरुको कन्सन्ट्रेसन ए नटको भ्यालु दिएछ 1 ग्राम, क्लियर। टी हाफको भ्यालु दिएछ 40 घन्टा। टोटल टाइम तिमीसँग दिएछ कति? 160 घन्टा। र बचेको कन्सन्ट्रेसन मतलब एटी इक्वल टु what निकाल्नु छ। रोशन राज भेरी गुड, रोशनले निकाली पनि सकेछ। के गर्छु यसलाई मेरो स्टाइलबाट गर्छ कि तिमी आफ्नो स्टाइलबाट गर्छ? प्लस टूको स्टाइलबाट गर्नु छ भने पहिला टी हाफ युज गरेर के निकाल, त्यो के को भ्यालु युज गरेर एटी निकाल। एटी भनेको ए माइनस एक्स हो। यो भन्नुको मतलब यार यो यसको मतलब ए हो डिएस टू, यसको मतलब के हो भने यसको मतलब हो ए माइनस एक्स। के गरौँ डिएस टू, कुन स्टाइल गर्न चाहन्छ भन फर्स्ट।
सर्टकट एप्लाई गर्ने।
प्लस टूमा सर्टकटै गर्छ?
प्लस टूमा त प्रोसेस भइहाल्छ नि।
ल ठिकै छ, टेस्टमा केही छ, मेरो के जान्छ। लेख एपी सर्टकट। मेरो स्टाइलले के भन्छ हेर, ए not eighty दिएछ यहाँ कि टी र टी हाफ दिएको छ, टी र टी हाफ दिएछ, टी र टी हाफ दिएको छ टेस्टमा। जसकारण हामी पहिला यो फर्मुला युज गर्छौँ, N into T half equal to T given. मेरो कुरा सही या गलत भन्नु। यसबाट एन को भ्यालु हेर, एन इन्टु के हुन्छ 40 इक्वल टु 160, काटेर आउँछ 4। म सही या गलत? अब तिम्रो काम छ A naught by AT equal to 2 को पावरमा कति? क्लियर छ डिएस टू? त यहाँ तिमी के लेख्न सक्छौ भन फर्स्ट। ए not भनेको 8 हो, एटी भनेको सरी 8 सरी ए not कति दिएछ क्वेसनमा हेर 1 ग्राम, एटी हामीलाई चाहिएकै छ, 2 को पावरमा 4 और गरी लेख, एटी भनेको 1/2 को पावरमा कति 4 इक्वल टु तिमी कति लेख्छौ 1/16। म सही या गलत?
बिल्कुल सही।
कुनै दिक्कत त छैन नि?
छैन सर, छैन।
यस्तो खाले क्वेसन प्लस टूमा धेरै सोधेछ डिएस टू, याद राख।
नो दिक्कत।
ठिक छ, केही दिक्कत?
छैन सर।
मेरो कुरा क्रिस्टल
सर यो मेथडले हामीले प्लस टू गर्न पाइन्छ कि?
यो मतलब प्लस टूमा त कहाँ गर्न पाइन्छ? प्लस टूको सरहरू जुन छ नि त यो मेथडबाट गराउँदैन, धेरै सरलाई त थाहै हुँदैन।
प्लस टूमा यसबाट यो फाइदा हुन्छ टेस्ट कम्तीमा एन्सर मिलाउन त काम आउँछ नि त, हो के भन्नु? किन धेरैजना सरले त एन्सर हेरेर मात्र कपी चेक गर्छ, हो के भन्नु?
हो सर।
जसले एन्सर हेरेर चेक गर्छ त्यहाँ दायाँमा बिचमा भात दाल तरकारी अचार सबै लेखिदिने हो कि भन्नु? लास्टमा गएर एन्सर सही लेखिदिने हो कि भन्नु? बुझिरहेछ my dear student?
Yes sir.
त मैले भने यसलाई म बिना फर्मुलाको पनि सल्भ गर्न सक्छु, फर्मुला एप्लाई नगरिकन। गरौँ भन फर्स्ट।
यस सर, यस भन्नु।
जस्तै यही जुन क्वेसन छ यसलाई म बिना फर्मुलाको सल्भ गर्न सक्छु भने गरौँ, कसरी गर्न सकिन्छ? हुन त यसको नाम हो एपिज टाइम, मेरो समयले तिम्रो समयलाई कसरी सेभ गर्छ। हेर यहाँ के भनेछ क्वेसन, तिमी राम्रोसँग हेर डेस्टुडेन्ट, म छुट्टै म आफ्नो स्टाइल यहाँ गरिरहेछु। क्वेसन भनिरहेछ सुरुमा कन्सन्ट्रेसन कति छ, 8 मोल पर लिटर। त हेर सुरुमा मैले लेखेँ 8 मोल पर लिटर, र यो फर्स्ट टी हाफमा कहाँ जान्छ डियर स्टुडेन्ट भन्नु? फर्स्ट टी हाफमा आधी भइहाल्छ, 4मा जान्छ।
4मा जान्छ सर।
र अर्को टी हाफमा फेरि यसको आधी भइहाल्छ, यो अझ 4 2मा जान्छ, हो कि भनेर बोल्नु?
हो सर।
मलाई तिमी यो बताऊ, यो 8 देखि 2 सम्म जानलाई यसलाई कति समय लागेको छ?
40 मिनट लाग्यो।
8 देखि यतिसम्म जानलाई यसलाई 40 मिनट लाग्छ। र यो 40 मिनट भनेको कतिवटा टी हाफको भ्यालु हो?
दुईटा सर।
दुईटा टी हाफको भ्यालु यदि 40 मिनट हुन्छ त एउटा टी हाफको भ्यालु 20 मिनट हुँदैन? बोल्न।
Yes sir.
Radio activity कस्तै छ सर यो त?
हो, रेडियो एक्टिभिटी यो एउटै कुरा हो नि त, रेडियो एक्टिभिटी डिसइन्टिग्रेसन भनेकै त। क्लियर छ?
सर यो भन्नाले सबै अर्डर रियाक्सनको लागि हुन्छ?
No no, only for first order reaction, only for कुन अर्डर रिएक्सन मान्नु?
First order.
Order reaction.
Clear
हुन्छ।
भन न।
यसमा टी हाफ टी हाफ दुवै बराबर हुन्छ।
टी हाफ त फिक्सै हुन्छ नि, फर्स्ट अर्डर रिएक्सन त्यही त तिमीलाई सिकाएको। अहिले भर्खर त तिमीहरूले के सिकाएको थियो? आँखा खोल जसले यहाँ के पो सिकाएको हो हेर।
डिपेन्ड गर्दैन। Yes sir.
कन्सन्ट्रेसनमा चेन्ज आए पनि हाफ लाइफमा कुनै चेन्ज आउँछ?
आउँदैन।
आउँदैन।
आउँछ भनेर सिकाएको छु कि आउँदैन भनेर सिकाएको छु?
आउँदैन।
हो। यो क्वेसन रेडियो एक्टिभ डिसइन्टिग्रेसन जुन देखिरहेछु, यहाँ जुन क्वेसन देखिरहेछु यो पनि फर्स्ट अर्डर रिएक्सन हो नि त, हो कि मान्छ? यहाँ पनि यो Technique काम गर्न सक्छ।
Yes.
सुरुमा हाम्रो कति छ टेस्ट हेर, सर्टकटबाट गर्छु। सुरुमा 1 ग्राम छ र टी हाफको भ्यालु तिमीलाई दिएछ 40 घन्टा। कति घन्टा भन? 40। 40 घन्टामा त यो हाफ हुन्छ, अर्को 40 मात्र 80मा त्यसको हाफ हुन्छ, 80 40 120मा त्यसको हाफ हुन्छ र 120 40 160मा त्यसको पनि हाफ हुन्छ। त बच्छ कति? 1/16 ग्राम। त यही त हाम्रो एन्सर होइन हो कि भन फास्ट?
Yes sir.
हो sir.
प्रत्येक टी हाफमा यो हाफ हाफ हुँदै जान्छ। 40 घन्टामा हाफ हुन्छ, अर्को 40 मात्र 80 घन्टामा त्यसको हाफ हुन्छ, 80मा फेरि 40 जोडेर त्यसमा त्यसको हाफ हुन्छ है, र त्यसपछि फेरि त्यसको 40 त्यसको 40मा त्यसको फेरि के हुन्छ? हाफ हुन्छ। क्लियर छ यस्तो? यहाँसम्म कुनै दिक्कत छ भने भन्नु। आजलाई हामी यति नै गरौँ डियर स्टुडेन्ट, बाई बाई गरौँ आजलाई।
Sir.
Bye bye sir, have a great day. Bye bye dear.
Same to you, thank you.
Bye bye dear sir. Bye bye dear sir.
Bye bye.